या कुनै पनि कानुनमा कुनै पनि मालिकलाई दिन सक्ने या त के अरे दुईटा वेजेस। र हामीले अस्ति लेखेर पठाएको थियौँ, हाम्रो 3वटा वेजेस, हाम्रो एउटा स्यालेरी।
हाम्रो सभासद भाइलाई पनि हामीसँग हमेसा है।
र तपाईँहरूलाई विदित भएकै कुरा हो। र जति पनि हामीले तपाईँले देख्नुभएको थियो धरना गऱ्यौँ, त्यसको बादमा आज हामी रिले अनसनमा आएको थियौँ। र यो सबै कुरा त तपाईँलाई एकदम विदित छ कि किन गर्नु परेको। यो कम्पनीले खर्च नदिएको कारण, यो कम्पनीले तलब नदिएको, यो कम्पनीले ग्रेजुटी नदिएको, पिएफ नदिएको, काटेर पनि नबुझाइदिएको, यही विषयहरू लिएर चाहिँ आज हामीले यो सबै गर्नु परेको थियो। तर हिजो मात्रै हामी 5 बजीदेखि 6 बजी 7 बजीसम्म हामी झन्डै झन्डै 3 घन्टा हाम्रो जिल्लापाल महोदय, दार्जिलिङ हाम्रो डिएम साहब, अनि हाम्रो जिटिए कार्यपाल अनित थापाज्यू, अनि हाम्रो एडिसनल लेबर कमिसनर रिजन साहब, अनि हाम्रो महासचिव भरत ठकुरज्यू, म, हामी त्यसरी 3 घन्टा जस्तो मिटिङ बस्यौँ। र डिओटिपिएलको यो हाम्रो अहिलेको एक्टिङ चेयरम्यान ऱ्याम्बर्टज्यू, जुन प्रकारको एउटा वार्ता भयो, त्यो वार्तामा धेरै प्रकारको डिस्कसनहरू भयो। र हामीले तपाईँहरूलाई विदित छ, हामीले एउटा चिठी पनि पत्रचार पनि हामीले लेखेको थियौँ उहाँलाई डिएमको मार्फत। हामीले एउटा पत्रचार गरेको थियौँ कि मालिकलाई हामीले भनेको थियौँ हाम्रो जुन चाहिँ 3टा हाम्रो फोर्टनाइटको पेमेन्ट छ, अनि हाम्रो 1 महिनाको लेबर स्टाफ सब स्टाफको स्यालेरी प्लस हाम्रो ग्रेजुटी र पिएफ, यो दुईवटाको चाहिँ एकदमै हाम्रो मुख्य कुरा भनेको चाहिँ ग्रेजुटी र पिएफ हो। यो दुईवटा किन भनेदेखि हाम्रो श्रमिकहरू जब रिटायर हुँदाखेरि ग्रेजुटी पाउँछ अनि पिएफ पाउँछ, यो दुईवटा मुष्ट धन पाउने भनेको हाम्रो श्रमिकले 58 वर्षमा त्यही मात्रै हो नि त। अनि यसकै निम्ति चाहिँ हामीले अस्तिदेखि नै हामीले तपाईँले देख्नुभयो, हामी यो यसमा लागि परेको छौँ, हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन। र यो जम्मै गर्नुको निम्ति आज हाम्रो पार्टी अध्यक्ष पनि हुन्छ, जिटिए कार्यपाल पनि हुन्छ, हाम्रो अनित थापाज्यू पनि हाम्रो उभिदिनु भयो र यसको निम्ति उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र आज हामीले यो उठाउनुको कारण चाहिँ के हो भनेदेखि हिजोको मिटिङले चाहिँ हाम्रो दुईवटा फोर्टनाइटको पेमेन्ट हालिदिने, अनि हाम्रो 1 महिनाको जुन चाहिँ हाम्रो स्यालेरी छ त्यो पनि दिने, अनि प्लस जो छ जसले इन्भेस्ट गर्नु हुँदै थियो र बिचको मान्छेहरू आज हटिएर जसले इन्भेस्ट गर्नुहुँदैछ उहाँ आज बाहिरको मान्छे हुनुहुन्छ इन्भेस्टर, उहाँ नै आफू स्वयं हाम्रो कार्यपाल अनित थापाज्यू डिएम साहबहरूसँग रिजन साहबहरूसँग बात मारिसकेपछि चाहिँ उहाँ आज उहाँले नै गर्ने र डाइरेक्ट आज यो 10वटा बगानलाई म आफ्नो प्रकारले चलाउँछु भन्ने जुन प्रकारले उहाँले गर्नुभयो। र मैले यदि फेरि पनि त्यस्तै प्रकारले चलाउन सकिनँ भने सरकारले कुनै पनि म माथि कानुन लगाउँछ भने म त्यसलाई स्वीकार गर्छु भन्ने जुन प्रकारले उहाँले लिखित रूपमा दिनुभयो, त्यसको बादमा त हामी आज मानिलिएका छौँ। र हामीले हाम्रो श्रमिकहरूलाई भनेको छौँ भोलिदेखि हाम्रो बगानहरू खुल्ला रहन्छ, तपाईँहरू आफ्नो आफ्नो काममा जाइदिनुहोस् र भोलि नै एउटा 1 महिनाको हाम्रो स्यालेरी अनि दुईवटा फोर्टनाइटको पैसा हालेको हुन्छ। त्यसको बादमा नर्मल्सी आइसकेपछि यहाँ थुप्रै प्रश्नहरू पनि आयो, बोनसको कुराहरू पनि भन्दै थियो, हामीले हिजो पनि राखेको थियौँ, तर बोनस दार्जिलिङ पहाडको यो चिया बगानहरूको आजसम्म बोनसको नेगोसिएसन भइसकेको छैन। अनि बोनस नेगोसिएसन भएर यो डिओटीको कम्पनीले हामी दिनु सक्दैनौँ भने त्यति बेला पो उसलाई प्रश्न तेर्सनु पऱ्यो। तर आज हाम्रो बोनसको कुनै प्रकारको छलफल भएको छैन। जबसम्म छलफल हुँदैन तबसम्म यो बोनस विषयमा हामीले बातचित गर्ने कुरा छैनौँ। तर यसमा आज सम्पूर्ण ड्युजको कुराहरू आएको छ। यो ड्युज विषय लिएर चाहिँ अब नर्मल्सी आएर गार्डन जब नर्मल्सी हुन्छ, क्लियर भइसकेपछि चाहिँ स्वयं उहाँ दार्जिलिङमा आएर हाम्रो डिएम साहब, हाम्रो कार्यपाल अनित थापाज्यू अनि हामीसँग बसेर यो कतिवटा कुरोहरूमा पिएफको, ग्रेजुटीको, यो लाइबिलिटिजको विषयहरू लिएर चाहिँ उहाँ स्वयं फेरि एग्रिमेन्टमा बस्छु भनेर जुन प्रकारले हिजो उहाँले भन्नुभएको छ, त्यसैको आधारमा मानिलिएर चाहिँ आज हाम्रो सम्पूर्ण 10वटा गार्डनको प्रतिनिधिहरूलाई बोलाएर आज हामीले डिएम कार्यालयको अगाडि जुन चाहिँ हामीले यो रिले अनसन राखेको थियौँ, आज यसलाई हामीले सबैलाई बुझाएर सम्झाएर जुन जुन शर्तहरू हामीले राखेको थियौँ त्यो शर्तहरूमा उहाँहरूले मानिलिएको कतिवटा कुराहरू जम्मै कुरा आज हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी हाम्रो प्रतिनिधिहरूलाई बुझाइसकेपछि आज हामीले यो अनसन आज यहाँबाट हामीले यतिमै अन्त भएको हामीले घोषणा गरेर आजदेखि हामीले उठाएको हो। र यसको निम्ति हामी दार्जिलिङ डिएम साहबलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि सम्पूर्ण हाम्रो पुलिस प्रशासनहरू जसले हाम्रो गाडीहरूको व्यवस्थाहरू यहाँ पार्किङको व्यवस्थाहरू गरिदिनु भयो, अनि जति पनि हाम्रो यहाँ आउने श्रमिक दाजुभाइहरूलाई देखि लिएर सबैलाई जति पनि सहयोग गर्नुभयो उहाँहरूले, त्यसको निम्ति पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि अर्को एउटा कुरा चाहिँ के भन्छौँ भने जति पनि अपोजिसन पार्टीको नेतृत्वहरू छ, एकैजना पनि यहाँ हाम्रो श्रमिकहरूलाई एउटा खदासम्म लगाइदिएन र उहाँहरूलाई पनि हामी धन्यवादै दिन्छौँ। किनभने आज उहाँहरू श्रमिकको दुःख बुझ्ने, आज श्रमिकलाई परेको बेलामा यति बेला पनि यस्तो जग्गामा पनि नआउने नेतृत्वलाई पनि हामी एकदमै धन्यवादै दिनुपर्छ। किनभने उहाँहरूको बुद्धि नै त्यति नै हो। उहाँहरूले खालि वाट्सएपमा बोल्नु अनि उहाँहरूले खालि फेसबुकमा कमेन्ट गर्नु मात्रै जानेको रहेछ। त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूलाई सद्बुद्धि दियोस् भगवान्ले। अनि जति पनि हामीले जुन प्रकारले आज यतिसम्म यो काम गरेर आजसम्म हामी पत्रचार गर्ने कामहरू गऱ्यौँ, जम्मै कुराहरू गऱ्यौँ, हाम्रो युनिटको भाइहरूदेखि लिएर जति पनि यो अनसनमा बस्दाखेरि हाम्रो भाइहरू पजित भाइहरूदेखि लिएर हाम्रो रोजेन भण्डारी, हाम्रो दिक्सेन भाइ, हाम्रो जति पनि भाइहरू थियो जसले हामीलाई सघाइ पुऱ्याएर आज हामीलाई यो आज यहाँसम्म लिएर हामीलाई जुन चाहिँ सफल भयो, हाम्रो सफलै भयो भनौँ हामी। किनभने हामीले आजसम्म यो खालको एग्रिमेन्ट आजसम्म गर्नु सकेका थिएनौँ। दुई तिनवटा एग्रिमेन्ट भएको पहिला, तर यो भएको थिएन र आज जुन चाहिँ भएको छ यसको निम्ति हामी सफल भएको छौँ भन्छौँ। र साथसाथै हाम्रो चेयरम्यान, हाम्रो कार्यपाल हुनुहुन्छ हाम्रो अनित थापाज्यू, हामी सबैभन्दा बेसी धन्यवाद चाहिँ उहाँलाई दिन्छौँ। किनभने हाम्रो श्रमिकलाई जति बेला पनि परेको बेलामा इलेक्सन अगाडि पनि उहीँ आउनुभयो, इलेक्सन पछाडि पनि उहीँ आउनुभयो। तर इलेक्सनको अगाडि जब कमानमा आएर विभिन्न प्रकारको राजनीतिक पार्टीहरू छ नि त दार्जिलिङ पार्टी, सबै आएर यो यसमा भोट हाल्नुपर्छ, योमा हाल्नुपर्छ भने हाम्रो श्रमिकहरूलाई दिभ्रामित बनाएर भोट लुटेर जाने हाम्रो जति पनि एमपी एमएलएहरू हुनुहुन्छ, जति पनि अपोजिसन पार्टीको दाजुभाइहरू हुनुहुन्छ, सबैलाई पनि हामी के भन्न चाहन्छौँ भने यस्तो दुःखको घडीमा पनि तपाईँहरू एक शब्द नबोलिदिने कस्तो खालको नेतृत्वहरू तपाईँहरू, कस्तो खालको एमपी तपाईँहरू, कस्तो खालको एमएलएहरू तपाईँहरू। त्यो कारणले गर्दा अब हामीले हाम्रो अध्यक्षलाई हामीले कुरा राखेपछि उहाँले हाम्रो श्रमिकहरूको नानीहरू पढ्नुको निम्ति एडमिसनको सम्म जिम्मेवारी लिनुभयो। आज कतिवटा बगानलाई दिइसक्नुभयो। अनि त्यस्तै जिम्मेवारी आज एमपीहरूले लिएको भएदेखि, आज पहाडको नेतृत्वले एमएलएहरूले पनि लिइदिएको भएदेखि त आज धेरै हम हैँसे हुने थियो। तपाईँहरूले खालि विरोधै मात्रै गर्नुहुन्छ, त्यस्तो प्रकारको विरोध मात्रै नगर्नुहोस्। किनभने गोर्खा एकताको कुरा हुन्छ पहाडमा, गोर्खाल्यान्डको कुरा हुन्छ, तर श्रमिकलाई पर्दाखेरि के श्रमिक चाहिँ भोलि गोर्खाल्यान्ड भने गोर्खाल्यान्ड क्षेत्रमा पर्दैन? के यो भारतवर्षभित्र छैन? के यो पश्चिम बङ्गाल राज्यभित्र छैन? त्यसले गर्दामा जुन पनि कानुन बनिन्छ भने पनि श्रमिकलाई पनि त्यही कानुन लागेको होस्, धनीलाई पनि त्यही लागेको होस्, गरिबलाई मात्रै कानुन यस्तो खालको अन्याय अत्याचार यो थिचोमिचो भएको छ, यो मालिकहरू यति साह्रो गरेको छ। यस्तो खालको मालिकको खिलाफमा आज जुन प्रकारले तपाईँहरूले आवाज उठाइदिनु पर्थ्यो, विधानसभामा बोल्नु पर्थ्यो, लोकसभामा बोल्नु पर्थ्यो, तर आज त्यो सबै गर्नु भएन। टी बोर्डको मेम्बर हुन्छ राजु विष्टज्यू, तर तपाईँले आज टी बोर्डमासम्म पनि कुरा राख्नु भएन, आफ्नो कोषबाट त केही गर्नु भएन, तर टी बोर्डबाट पाउने जति पनि सहुलियतहरू छ त्योसम्म पनि लिएर यो 10वटा बगानको श्रमिकलाई दिनु सक्नु भएन भने आज हामीले के गर्व गर्नु, हामी के चाहिँ गर्वित हुनु कि हाम्रो गोर्खा एउटा एमपी छ भनेर। गोर्खा एमपी त हो नि तपाईँ, तर के न कामकै भएन तपाईँहरू। हाम्रो गोर्खा एमएलएहरू हो नि तपाईँहरू, तर केही कामकै भएन। जब एमएलए फन्ड यत्रो यत्रो पाउनुहुन्छ, रिलिफ पाउँछ एमएलएहरूले, आज त्यो एउटा रिलिफ धरी लिएर दिनु नसक्ने एमएलएको के कुरा गर्नु अब हामीले यहाँनिर। यस्तो खालको टी बोर्डको मेम्बर भएर तपाईँ एउटा राजु विष्टज्यू, तपाईँ एउटा गोर्खा छोरा भएर आज हाम्रो सम्पूर्ण यो 10वटा बगानमा कुनै अन्य समुदायले काम गर्दैन, हाम्रो गोर्खै छोरा, गोर्खा चेली, दिदी बहिनी आज सबैले काम गर्छ। यस्तो जग्गामा गोर्खाको छोरी चेलीलाई दुख्दाखेरि तपाईँ बोल्नु नसक्नु भनेको चाहिँ त्यो धिक्कार हो हाम्रो निम्ति, एकदमै हामीलाई अभिशाप हो हाम्रो निम्ति चाहिँ तपाईँ जस्तो एमपी बनाएर पठाउनु। हामीले 2019मा यति साह्रो भुल गरेछौँ यो कमानवासीले, हामीले यति साह्रो दुःख पाउँदाखेरि हाम्रो कमानको निम्ति एक शब्द बोल्नु भएन तपाईँ। यतिसम्म तपाईँ टी बोर्डको पनि मेम्बर हुनुहुन्छ, टी बोर्डले यति साह्रो आज उता उत्तर बङ्गालको चिया बगानहरूतिर, आज केरलाहरूतिर, दुनियाँभरको आसामहरूतिर दुनियाँभरको फन्डिङ गरिरहेको छ भने आज यो 10वटा बगान बन्द हुँदाखेरि, यहाँको श्रमिकहरू भोको भोकै हुँदाखेरि, यहाँको श्रमिकको नानीको एडमिसन नहुँदा, श्रमिकलाई नानीहरूलाई स्कुलबाट निकाल्दा आज त्यो अवस्थामा पनि बोल्नु नसक्ने एमपी बनाएको छु हामीले। यसको निम्ति चाहिँ म पनि लज्जित छु। मैले पनि भोट हालेको थिएँ राजु विष्टज्यूलाई, त्यसले गर्दा म आफूलाई धिक्कार सम्झिन्छु। आज चाहिँ मैले गल्ती गरेको छु, त्यो टाइममा मैले भोट हालेर जुन प्रकारले आज तपाईँले देखाउनु भयो नि, तपाईँको कमाल कर्तुतहरू देखाउनु भयो, त्यसले चाहिँ म पनि एकदमै दुःखी छु। मै हो कमान कमान बसेर कमान कमान डुलेर पक्रासम्म परेर पनि तपाईँलाई भोटमा हामीले श्रमिकहरूलाई कन्भर्ट गराएर भोट यहाँ हाल्नुपर्छ भनेर भोट जिताएर पठायौँ। तर आज तपाईँले जुन प्रकारको कर्तुत गर्नुभयो, हाम्रो यति साह्रो यो 10,000 11,000 श्रमिकलाई यति साह्रो बिचल्नी बनायो मालिकले, यति साह्रो दुःख भयो। यस्तो अवस्थामा पनि एक शब्द बोल्नु भएन, यति समय एउटा सहयोगसम्म पनि गरिदिनु भएन, एउटा खदाधरी लाउनु आउनु सक्नु भएन भनेदेखि यहाँदेखिको दुःख चाहिँ के मान्नु हामीले? यहाँदेखिको त तपाईँ एउटा के आशा साँच्नु? त्यसले गर्दामा हामी सम्पूर्ण जति पनि हामी चियाबारीमा बस्छौँ, कमानवासी होस् सिम्कुनावासी हौँ, हामीले अब चाहिँ सोच्नुपर्छ, यथार्थ कुरामा हामीले बुझ्नुपर्छ को हाम्रो निम्ति रहेछ, कसले यथार्थको राजनीति गर्दछ, कसले हाम्रो पक्का साँचो नेता चाहिँ को रहेछ, यो कुरा अब बुझेर हामी पनि पहाडलाई बनाउँछु, पहाडलाई अब एकदमै सुधार्छु भनेर जसले अगाडि आएर आज काम गर्नुहुँदैछ उहाँको हातलाई दरिलो बनाऊ। अनि म यहाँ च्यानलबाट तपाईँहरूलाई म विनम्र निवेदन पनि गर्न चाहन्छु कि हाम्रो जुन प्रकारले आज हाम्रो कार्यपाल अनित थापाज्यूले हामीलाई सहयोग गर्नुभएको छ, यो सहयोगको अपेक्षा, यो सहयोग हामी सधैँ उहाँबाट आशा राख्छौँ। किनभने उहाँ आज दार्जिलिङको यस बगानको मात्रै नभएर
चाहिँ बन्सल हो कि रेमन्ड हो, यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
यसमा आज हामीले बुझ्नुमा आउँदाखेरि सञ्जय बन्सलको कुनै प्रकारको नामहरू पनि छैन। त्यसले गर्दामा आज हामी जान्दछौँ अब रेम्बर्ट जो छ उहाँलाई नै हामी जान्दछौँ। जे पनि हुन्छ अब हामी कोहीसँग अरूसँग कुराकानी गर्दैनौँ, हामी रेम्बर्ट जो हुनुहुन्छ उहाँसँग नै हामी कुरा गर्छौँ।
यो 10वटा बगान उहाँकै अधीनस्थ।
उहाँकै अब उहाँ अब गार्जेन भएर उहाँ आइसकेपछि आज सम्पूर्ण जिम्मेवारी उहाँले लिएर सबै कुरो गर्दैछ भने आजको मालिक हामी रेम्बर्टलाई नै मान्दछौँ।